अब मृत्युलोकमा आउनु नपरोस्। मानव जीवनको उद्देश्य यसरी विमान दुर्घटनामा मर्नुपर्ने, गाडी दुर्घटनामा मर्नुपर्ने, रोग व्याध लाएर मर्नुपर्ने, अनेक किसिमका दुःख कष्टहरू झेलेर मर्नुपर्ने हो। यो दारुण अवस्थाबाट अब हामीहरू मुक्त हौँ, भगवानको धाम जाउँ। यो दारुण परिस्थितिमा अब हामी आइरहनु नपरोस् भनेर नै मानव जीवनले त्यस्तो कार्य गर्नुपर्दछ, जसलाई भक्ति भनिन्छ। कि यदि कोही व्यक्ति मरेर गयो भनेदेखि अब तिमी चिन्ता नगर, किनकि त्यो मरेर गएको व्यक्तिको फेरि जन्म भइसकेको हुन्छ अथवा उसको आत्माले कहीँ यात्रा गरिरहेको हुन्छ। भगवानको भक्ति गरेको छ भने ऊ भगवानको धाम जान्छ, जहाँ कहिले पनि जन्मनु पर्दैन, मर्नु पर्दैन। श्रीकृष्णको गोलोक वृन्दावन धाममा गएपछि जन्म, मृत्यु, रोग, व्याध केही पनि छैन, जुन कुरा हामीहरूको यो संसारमा प्रत्येक दिन भइरहने गर्दछ। सच्चिदानन्दमय धाम छ भनेर व्याख्या गरिएको छ शास्त्रमा। यदि तपाईँले पुण्य कर्म गर्नुभएको छ भने तपाईँ स्वर्ग जानुहुनेछ, तर स्वर्ग गएर पनि तपाईँ फेरि यही पृथ्वी लोकमा आउनुपर्छ भनेर पनि व्याख्या गरिएको छ। एक हिसाबले स्वर्ग जानु पनि त्यति बुद्धिमत्तापूर्ण रहेनछ, किनभने फेरि यही संसारमा मर्नुपर्ने संसारमा मृत्युलोकमा आउनुपर्ने भयो त।